नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी सिम्पल प्रेजेन्टको नेगेटिभ फर्मको बारेमा कुरा गर्दैछौँ है। अब हामीले योभन्दा अगाडिको भिडियोमा सिम्पल प्रेजेन्ट हैन, प्रेजेन्ट सिम्पलको एफर्मेटिभ फर्मको कुरा गरेका छौँ। यो भिडियोमा हामी यसको नेगेटिभ फर्मको बारेमा कुरा गर्छौँ। ओके, सिम्पली हैन, अब के आउँछ त भनेर भन्दाखेरि the present simple negative is don't अथवा डजन्ट प्लस भर्ब है, भर्ब वान है। त्यस्तो धेरै कुरा छैन, हामी थोरै एक्सर्साइजहरू गरेर रुलको बारेमा डिस्कसन गरेर यसको एक्सर्साइज गर्छौँ, हुन्छ। ओके, अब ओके, यो पर्सन ए भयो, यो पर्सन बी भयो, ठिक छ। अब उसले सोधिन् कफी भनेर सोधिन् हैन, would you like to drink coffee अथवा सिम्पली कफी भनेर मात्रै सोधिन्। अब सेकेन्ड पर्सनले भन्छ no thanks, no thanks, I don't drink coffee, I don't drink coffee, म कफी खान्न। हेर्नुहोस् त, सिम्पल प्रेजेन्टको नेगेटिभ फर्म है। ओके, अब भन्नुको मतलब के हो त भन्दाखेरि she doesn't drink coffee, she doesn't drink coffee, ठिक छ। ओके, अब म तपाईँलाई थोरै अरू केही कुरा लेखेर अझै अगाडि बढ्छु, अझै तपाईँहरूलाई एक्सप्लेनेसन गर्छु है। ओके, यता मैले पोजिटिभ लेखेँ, यता नेगेटिभ लेखेँ। अब फर्स्टमा त plural, I, we, you, they. I, we, you, देसँग के लाग्छ? डु लाग्छ, भर्ब वान लाग्छ। जस्तै वर्क हैन, I work, we like, you do, they have. Similarly he, she, it हाम्रो सिङ्गुलर छ। He, she, it, he, she, इटसँग के लाग्छ त भन्दाखेरि डज लाग्छ हैन, भर्ब फाइभ लाग्छ। He works, she likes, he does, यस्तै गरी it has है, ह्याभको भर्ब फाइभ ह्याज है। अब यसकै नेगेटिभमा हेर्दाखेरि के हुन्छ त भन्दाखेरि I, we, you, देमा, ठिक छ, डन्ट अथवा do not हैन, दुवै भन्नु कुरा एउटै हो, नट थप्नु पर्यो नि त नेगेटिभमा हैन। हो, डु नटलाई के त कन्ट्र्याक्सन फर्ममा लेख्दाखेरि डन्ट हुन्छ, I don't, ठिक छ। ओके, यस्तै गरी he, she, it भनेको के हो त भनेको सिङ्गुलर, सिङ्गुलरमा जहिले पनि भर्ब फाइभ लाग्छ, भर्ब फाइभ भनेपछि डज है, डजन्ट अथवा डज not हैन, it's the same thing. त्यसपछि भर्ब वान है, दुवैमा भर्ब वान। जस्तै I don't work, we do not like, he doesn't do, she does not have अथवा सी डजन्ट have, ठिक छ। नेगेटिभ बनाउँदाखेरि डन्ट अथवा डजन्ट प्लस भर्ब वान है। अब डन्ट कुनमा लाग्छ? I, we, you, they. Doesn't कुनमा लाग्छ? He, she, it. Okay, अब example, I drink coffee, म कफी पिउँछु। I drink coffee but I don't drink tea, but I don't drink tea. हेर्नुहोस् त, I drink coffee, simple present, simple प्रेजेन्टको negative don't, आईसँग don't लाग्ने भयो अथवा do not, I don't drink tea. यस्तै गरी अब सीको कुरा गरौँ न, सीता, सी भन्ने बित्तिकै सीता होइन, सीता ड्रिङ्क्स टी। अब ड्रिङ्क्स हुने भयो, ड्रिङ्क्स किन त भन्दाखेरि हाम्रो he, she, इटमा के लाग्छ? भर्ब फाइभ लाग्छ, डज लाग्छ। Sita drinks tea but she doesn't अथवा she does not, doesn't drink है। यो ड्रिङ्क्स चाहिँ भर्ब वानमा आउँछ र अगाडि डजन्ट आउँछ। She doesn't drink coffee. Sita drinks tea but she doesn't drink coffee. Similarly, you don't work very hard. You don't work very hard. You don't work very hard. We don't watch TV very often. TV very often. We don't watch TV very often. ठिक छ, वीसँग के लाग्छ त? भर्ब वान लाग्छ, त्यही भएर डन्ट हैन, वीसँग डु लाग्छ। यस्तै गरी Sam and Chris Sam and Chris don't know many people. किन डन्ट लाग्यो त भन्दाखेरि दुईजना प्लुरलको कुरा गरेको छ, दे होइन। Sam and Chris don't know many people. ठिक छ, बुझ्नुभयो? अब यस्तै गरी अरू अरू पनि एक दुईवटा इक्जाम्पल हेरौँ। I don't like Fred and Fred doesn't like me, and Fred doesn't like me. ठिक छ, यसमा and Fred don't like me हुँदैन, किनकि फ्रेडसँग जहिले पनि डज आउँछ, भर्ब 5 आउँछ, हो डजन्ट अनि भर्ब 1। ठिक छ, यसै गरी अरू हेरौँ। My car doesn't use petrol, use much petrol भनौँ न। My car doesn't use much petrol. ठिक छ, my car doesn't, doesn't भन्दाखेरि के त होइन, my car भनेको इट हो, हामीले इटलाई रिफर गरिरहेको छौँ। So my car doesn't use much petrol. अब यसलाई चाहिँ पोजिटिभमा लेख्दाखेरि, एफर्मेटिभमा लेख्दाखेरि my car uses हुन्थ्यो, युजेस मच पेट्रोल। ठिक छ, ओके। यस्तै गरी sometimes he's late, sometimes he's late, but it doesn't happen very often, but it doesn't happen very often, very often. Sometimes he is late, but it doesn't happen very often. It doesn't happen. ठिक छ, it doesn't happen very often. यस्तै गरी अब हामीले डजन्ट अथवा don't plus इन्फिनिटिभको कुरा गरौँ। ठिक छ, प्लस इन्फिनिटिभ, डजन्ट र don't plus infinitive है। Okay, I don't like washing the car. I don't like washing the car. I don't do it very often. I don't do it very often. Very often. केही छैन के त, सिम्पली आईसँग डोन्ट लाग्ने भयो, I we you देसँग, र he C इटसँग डज लाग्ने भयो, डजन्ट लाग्ने भयो है। She speaks Spanish, तर she doesn't speak Italian. But she doesn't speak Italian. ठिक छ, एकदमै सजिलो छ है। I we you देसँग don't लाग्ने भयो प्लस भर्ब 1, he C इटसँग डजन्ट लाग्ने भयो, डजन्ट लागेपछि भर्ब 1 लाग्ने भयो, भर्ब 5 हुने भएन। ठिक छ, एकदमै सजिलो छ। र मैले यति भन्दै यसको एक्सर्साइजतर्फ गएँ है। खासै गाह्रो छ त केही छैन होइन, एकदमै चिजी छ, एकदमै सजिलो छ है। गरौँ न त, के भनेको छ फर्स्टमा हेरौँ त। राइट the negative भनेर भनेको छ, हामीले नेगेटिभमा लेख्नु पर्यो। 1, I play the piano very well. I don't play the piano very well. I don't play. Similarly 2, Anna plays the piano very well. Anna भन्ने बित्तिकै सी, he, C इटमा के आउँछ? Does, doesn't. Anna does not अथवा डजन्ट है, म चाहिँ डजन्ट नै लेख्छु। एना डजन्ट प्ले, अब प्लेज केमा चेन्ज हुन्छ? Verb 1, play. Anna doesn't play the piano very well. Piano very well. They know my number होइन, अलिकति तिरिमिरी भएको रहेछ, त्यही पनि ठिकै छ। They know my number भन्दाखेरि they don't know, they don't know my number. 4, we work very hard. वीसँग don't आउँछ। We don't work very hard. We don't work very hard. यस्तै गरी 5, he has a bath every day. अब has भनेको के हो त? Has भनेको verb 5. He doesn't have. He doesn't have a bath every day. A bath every day. 6, you do the same thing every day. You don't do. You don't do the same thing. The Same thing every day. You don't do the same thing every day. यस्तै गरी next one, study the information and write sentences with like भनेर भनेको छ। हेर्नुहोस् त वानमा अब एक्जाम्पल हेरौँ पहिला। Ben and Sophie like classical music. अब केटले क्लासिकल म्युजिक लाइक गर्छिन् त? गर्दिनन्। केटसँग जहिले पनि डजन्ट। केट डजन्ट लाइक, फर्स्टमा नो भनेर भनेको छ नि त होइन। So Kate doesn't like classical music. Kate doesn't like classical music. यस्तै गरी युमा वाट दिएको छ। अब वाट भनेको आफ्नो चोइस होइन, मेरो चोइस, मैले गर्दा मेरो अनुसारले लेख्छु, तपाईँहरू तपाईँको अनुसारले सम्झिनु होला, भन्नु होला है त। मलाई चाहिँ मनपर्छ, I like classical music, अथवा मन पर्दैन भने I don't like classical music. 2, Ben and Sophie. Ben र सोफीलाई अब सेकेन्डमा बक्सिङ, बक्सिङ मन पर्दो रहेछ, मन पर्दैन। Ben and Sophie don't like boxing. अब केटलाई मनपर्छ कि मन पर्दैन? मन पर्दो रहेछ भनेपछि Kate likes boxing. र मलाई पनि मनपर्छ, I like boxing. अब मन पर्दैन भने तपाईँले भन्न सक्नुहुन्छ I don't like boxing. थ्रीमा horror movie. Horror movie Ben र सोफीलाई मन पर्दो रहेछ भनेपछि Ben and Sophie like horror movie, like horror movies. र केटलाई मन पर्दैन रहेछ। केटसँग, केट भनेको सी, सी भनेपछि डजन्ट आउने भयो। Kate doesn't like horror movie, horror movies. मलाई हरर मुभी मनपर्छ भनेदेखि म के लेख्छु? I like horror movie. यदि मलाई मनपर्ने थिएन भने म के लेख्थेँ? I don't like horror movies. ठिक छ, okay. Write about yourself, use भनेर भनेको छ वानमा वाच है। अब मैले आफ्नो बारेमा लेख्नु पर्यो होइन, मैले चाहिँ अब मेरो बारेमा लेख्छु, तपाईँहरूले चाहिँ तपाईँको बारेमा लेख्नु होला है त। ओके, वानमा अब वाच टिभी, म टिभी हेर्दिनँ, खासै हेर्दिनँ भनेपछि I don't watch TV very often, अथवा कहिले पनि हेर्नुहुन्न भनेदेखि I never watch TV, र सधैँ प्राय हेर्नुहुन्छ भने I often watch TV भनेर भन्न सक्नुहुन्छ। अब यसरी यसरी नै अब अरू हेरौँ। गो टु the theatre. अब मेरो कन्डिसनमा म थिएटरमा कहिले पनि जान्न। I never go to the theatre. I never go to the theatre. Go to the theatre. त्यसपछि राइड अ बाइक। म त्यति साह्रो बाइक राइड गर्दिनँ। I don't ride a bike very often. I don't ride a bike very often, very often. यस्तै गरी it in a restaurant. म कहिले पनि रेस्टुरेन्टमा गएर खाना खान्न भनेपछि I never eat in restaurants. I never eat in restaurants. र ट्राभल बाई ट्रेन। अब ट्राभल बाई ट्रेन भनेपछि म कहिले पनि ट्रेनबाट ट्राभल गर्दिनँ, किन त नेपालमा ट्रेन नै छैन होइन, छन त छ तर ओके म बसेको ठाउँमा छैन भनौँ न। ओके, I often होइन, ओके म प्रायः ट्राभल गर्छु भनौँ न होइन, छैन भने पनि I often travel by train होइन। केही हुन्छ त हामीले ग्रामेटिकली करेक्ट त लेख्नु पऱ्यो नि होइन, जे लेखे पनि हामीले एक्सर्साइज त गर्दैन होइन, ठिक छ। ल यसरी गऱ्यौँ हामीले। ओके, सिमिलरली अब अरू हेरौँ, थोरै छ धेरै छैन, गरेर सकाइहालौँ न होइन। प्र्याक्टिस होइन, जति प्र्याक्टिस गर्यो त्यति आउँछ नि। ओके, फर्स्टमा के भनेको छ त हेरौँ। Complete the sentences, all of them are negative, use don't अथवा डजन्ट प्लस this verb भनेर भनेको छ। यहाँनिर भर्ब दिएको छ होइन, बक्समा हेर्नुहोस् त, र यो भर्बलाई युज गरेर नेगेटिभमा युज गर्नु पर्यो। The weather here is usually nice. It doesn't rain much. 2. Paul has a car. He doesn't it very often. उसलाई सरी ऊ त्यति धेरै युज गर्दैन भनेर भनौँ न, माथि ठ्याक्कै युज ठ्याक्कै मिल्छ। He doesn't Use it very often. हिसँग doesn't लाग्ने भयो। He doesn't use it very often. 3. Paul and his friends like film, but they dot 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 to the cinema very often. तर उनीहरू धेरै सिनेमामा जाँदैनन्। सिनेमामा जानु भन्नको लागि गो होइन, तर नेगेटिभमा लेख्नुपर्छ। अब दे भन्ने बित्तिकै डोन्ट आउने भयो। They don't go to the cinema very often. 4. Amanda is married, but she does a ring. ऊ तर रिङ लगाउँदिनन्। वेयर होइन, सी भनेपछि doesn't. She doesn't wear a ring. 5. I dot dot much about politics. I am not interested in it. मलाई त्यति धेरै पोलिटिक्सको बारेमा थाहा छैन। आई भनेपछि के आउँछ त नेगेटिभमा? Don't. I don't know much about politics. I am not interested in it. 6. The Regent Hotel isn't expensive. It dot dot much to stay there. अब के बाँकी छ? कस्ट र सी होइन, त्यो एक्सपेन्सिभ छैन भनेदेखि धेरै कस्ट लाग्दैन त्यहाँ बस्नको लागि भन्नु पर्यो। It doesn't, इटसँग डजन्ट आउने भयो। It doesn't cost much to stay there. 7. Ed lives near us, but we dot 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 him very often. तर हामी एकअर्कालाई प्राय देख्दैनौँ। सीको कुरा छ, लास्ट एउटा बाँकी, वीसँग don't, but we don't see him very often. ठिक छ, सजिलो छ नि है। ओके, सिमिलरली तल put the verbs in the correct form, positive or negative. अब चाहिँ पोजिटिभ छ कि नेगेटिभ सेन्टेन्स हेरेर गर्नु पर्यो। 1. Margaret speaks 4 languages, English, French, German, त्यसपछि स्पेनिस, ब्राकेटमा स्पिक दिएको छ। 2. I don't like my job, it's very boring. 3. Where is Steve भनेर एले सोधेको छ, बीले भनेको छ आम सरी मलाई थाहा छैन भनेपछि नेगेटिभमा गर्नु पर्यो। आईसँग के आउँछ? Don't. I'm sorry I don't know, यतापट्टि नो छ, I'm sorry I don't know. 4. Sue is very quiet person. ऊ खासै बोल्दिनन्, ऊ धेरै बोल्दिनन्, उनी चुप लाएर बस्छिन्। टकको कुरा छ नि त। She doesn't talk very much. 5. Andy dot dot a lot of tea, it's his favourite drink. ऊ चाहिँ एकदमै धेरै चिया पिउँछ, यो चाहिँ उसको फेभरेट ड्रिङ्क हो भनेर भनेको छ। अब नेगेटिभको कुरा गर्ने हो त होइन, पोजिटिभको। एन्डी भनेपछि हीसँग भर्ब 5 आउँछ। Andy drinks a lot of tea, it's his favourite drink. 6. It's not true, I dot dot it. यो साँचो होइन, म यसलाई पत्याउँदिनँ। I don't believe it. I don't believe it. I don't believe it. 7. That's a very beautiful picture. I dot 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 it very much. मलाई एकदमै मन पर्यो। I like it very much. 8. Mark is a vegetarian. He dot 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 meat भनेर भनेको छ। मार्क भेजिटेरियन हो, शाकाहारी हो भनेपछि उसले मासु खान्छ त खाँदैन। अब नेगेटिभमा लेख्नु पर्यो, he doesn't eat meat. He doesn't eat meat भनेर लेख्न सकिन्छ। ठिक छ, ओके। यसरी हामीले गर्न सक्छौँ है त प्रेजेन्ट सिम्पलको नेगेटिभ है। तपाईँले अब यसमा केही नबुझ्नु भएको छ, गाह्रो साह्रो अप्ठ्यारो केही छ भनेदेखि हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुनेछ अथवा डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुनेछ है। र यसरी नै हामी अब आउने भिडियोमा के त भन्दाखेरि सिम्पल प्रेजेन्टको क्वेसनको बारेमा हेर्छौँ, क्वेसन कसरी बनाइन्छ भनेर हेर्छौँ र त्यसको एक्सर्साइज पनि गर्छौँ है। र सबै भिडियो तपाईँहरूले हेरिदिनु होला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much for watching. Until next time, goodbye, keep learning. Jay Chandra Surya. Peace.